ल। Good evening everyone.
Good evening, sir.
ल, मेरो स्क्रिन सेयर भइरहेको छ नि है?
छैन नि सर।
हो र? म फेरि गर्छु है त।
अहिले भयो। अब भयो सर अब।
ल, ओके। ल, सुरु गरौँ है त। अब सुरुमा चाहिँ अब हिजोको मिस्टेकबाट सुरु गरौँ है त। ल, हाम्रो हिजोको गरेको भनेको बेन्जोइन कन्डेन्सेसनकै एप्लिकेसन है त। त्यसमा चाहिँ मिस्टेक भएछ, त्यसलाई करेक्सन गरौँ है त यहीँबाट। ल, यही हो नि है। ल, मैले यसैमा करेक्सन गर्छु है त।
हुन्छ।
ल, ZnHg राखेर हामीले HCl को प्रेजेन्समा रिडक्सन गरायौँ भने यहाँ क्लेमेन्सन रिडक्सनमा जान्छ है यो कम्पाउन्ड। ल, यो क्लेमेन्सनमा रिडक्सनमा गएर हामीलाई दिने भनेको डिअक्सीबेन्जोइन दिन्छ है। DEOXY बेन्जोइन। यो कार्बन, यो कार्बनमा भएको कार्बोनाइल क्लेमेन्सन रिडक्सनको काम भनेकै यो CH2 carbonyl ग्रुपमा डबल बोन्ड छ नि, यो दुईटा बोन्डमा चाहिँ एक एक हाइड्रोजन ल्याएर एड गर्नु हो क्लेमेन्सन रिडक्सनको काम भनेको। त्यही भएर हाम्रो यो रियाक्सनमा यो रियाजेन्ट भनेको क्लेमेन्सन रिडक्सनको रियाजेन्ट हो है। यो रियाजेन्ट राखेर हामीले रियाक्सन गरायौँ भने हामीलाई डिअक्सीबेन्जोइन दिन्छ। ल, यहाँ माथि पनि करेक्सन गरौँ, यहाँ माथि त बिर्सेछ। ल,
जेटिएन हो र सर, एसएन होइन र?
अब मैले हिजो चाहिँ बुकबाट हेरेर गरेको थिएँ, तर प्योर क्लेमेन्सन रिडक्सनमा एसएन युज गर्दैन, either zinc or mercury है।
हुन्छ सर।
ल, डिओक्सीबेन्जोइन, ल यति लेखौँ। ल, यति ठिक छ?
ठिक छ सर।
ल ल, यो भयो। अब आज हामी आजको हाम्रो मेन भनेको रिएरेन्जमेन्ट रियाक्सन सुरु गरौँ है त। ल, आजको हाम्रो मेन भनेको रिएरेन्जमेन्ट रियाक्सन। रिएरेन्जमेन्ट रियाक्सन्स। रिएरेन्जमेन्ट अब हामीले कन्डेन्सेसन सक्यौँ। कन्डेन्सेसनमा भनेको दुईटा रियाजेन्ट मलिक्युलहरू चाहिँ कम्बाइन गरेर चाहिँ लार्जर मलिक्युल दिने टाइपको रियाक्सन हो भनेर हामीले कन्डेन्सेसन हेऱ्यौँ। अब रिएरेन्जमेन्ट रियाक्सन भनेको कस्तो रियाक्सन हो भन्दा म एउटा सिम्पल एउटा इक्जाम्पल दिएर चाहिँ भन्छु ल। पहिला हामीले पहिलेदेखि एकदम सजिलो पहिला हेरेको पनि हो, कार्बोक्याटायनको रिएरेन्जमेन्टबाट चाहिँ म बुझाउने कोसिस गर्छु है त। ल, अब कार्बोक्याटायनको रिएरेन्जमेन्टबाट सुरु गरेँ मैले। स्टेबिलिटी अर्डर भनेको यसको 3 degree carbocation, 2 degree, 1 degree र मिथाइल कार्बोक्याटायन हुन्छ नि है। ल, यसको स्टेबिलिटी अर्डर यो हुन्छ। यो अनुसार हेरौँ है त।
म यहाँ एउटा लेख्छु अनि त्यसपछि यसलाई डिफाइन गर्छु है। ल, यो कति डिग्री कार्बोक्याटायन हो यो? यो भनेको हाम्रो 1 डिग्री कार्बोक्याटायन हो नि है। ल, यो कार्बोक्याटायन भयो, 1 डिग्री कार्बोक्याटायन। यो कार्बोक्याटायन जोइन भयो, यो कार्बन डाइरेक्टली बोन्डेड त एउटा मात्रै कार्बनसँग छ नि है, त्यो भएर यो 1 डिग्री कार्बोक्याटायन भयो। अब हाम्रो स्टेबिलिटी अर्डर भनेको त 1 3 2 1 छ। अब यो केसमा आफ्नो स्टेबिलिटी इन्क्रिज गर्नको लागि, आफ्नो इन्हान्स गर्नको लागि यहाँ भएको मिथाइल ग्रुप छ नि, यो मिथाइल ग्रुप चाहिँ यो कार्बनमा सिफ्ट हुन्छ। कार्बनमा सिफ्ट भएर हामीलाई CH3 C CH3 CH2 CH3 दियो। यो कार्बनमा भनेको यो भएको मिथाइल ग्रुप सिफ्ट भएर गएको छ भनेपछि यसमा कार्बनमा को होल ग्रुपै माइग्रेट गरेको हो, त्यो भएपछि यसमा पोजिटिभ चार्ज आयो है त। ल, यो भनेको 3 डिग्री कार्बोक्याटायन भयो। यो ग्रुप CH3 group भनेको मिथाइल ग्रुप भयो है, मिथाइल ग्रुप। यो रिएरेन्जमेन्टमा मिथाइल ग्रुप माइग्रेट गरेको छ है, माइग्रेट गरेको छ मिथाइल ग्रुप। किन माइग्रेट गरेको छ भन्दा मोर स्टेबल इन्टरमिडिएट दिनको लागि माइग्रेसन गरेको छ है, मोर स्टेबल इन्टरमिडिएट कम्पाउन्ड दिनको लागि माइग्रेसन गरेको छ। अब एउटा कार्बनबाट अर्को कार्बनमा माइग्रेसन गरेको छ, यो भनेको यो कार्बनमा माइग्रेट गरेको छ, यो कार्बनबाट। हामीले रिएरेन्जमेन्ट रियाक्सनमा ख्याल गर्नुपर्ने कुरा भनेको कुन कार्बनबाट कुन कार्बनमा माइग्रेट गरेको छ, कुन कार्बनबाट माइग्रेट गरेको छ, त्यो दुईटा कुरा ख्याल गर्नु पर्यो। अनि अर्को भनेको कुन ग्रुप चाहिँ माइग्रेट गरिराखेको छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो है त। ल, यसलाई यही अनुसार डिफाइन गर्दाखेरि है, अब यो हामीले गरेको थियौँ नि यो मिथाइल ग्रुप, यो एउटा जेनेरल इक्जाम्पल मात्रै भयो। यसरी नै अरू केसमा अब कार्बोक्याटायनको केसमा त हाइड्राइड पनि सिफ्ट हुन सक्छ, मिथाइल ग्रुप पनि सिफ्ट हुन सक्छ। त्यसै गरी अरू अरू रियाक्सनहरू, अरू रिएरेन्जमेन्ट रियाक्सनहरूमा आयोन, मलिक्युल, एउटा होल ग्रुपै माइग्रेसन हुनसक्छ है। एउटा यो CH3 ग्रुपको ठाउँमा एकदम होल योभन्दा लार्ज ग्रुप पनि माइग्रेसन गर्न सक्छ। त्यसरी हामीलाई मोर स्टेबल इन्टरमिडिएट अथवा प्रोडक्ट दिन्छ है त। अब यसलाई यही रियाक्सन अनुसार डिफाइन गरौँ है त। अब यसलाई डिफाइन गर्दाखेरि ल गरौँ है त, म यहाँ लेख्छु है त। When atomic chemical unit अब केमिकल युनिटमा के के हुन सक्छ?
सर आज कहाँबाट भयो?
हजुर,
आज कहाँबाट भयो? बल्ल जोइन भयो कि म।
यो हिजो यो हाम्रो यही रिएरेन्जमेन्ट रियाक्सन हो सुरु, आजको नयाँ सुरु। अर्को भनेको हामीले हिजोको मिस्टेकलाई करेक्सन गरेका थियौँ, त्यो चाहिँ आज चाहिँ यहीँबाट हेर्नुहोस्। अरू हिजोको करेक्सन चाहिँ म लास्टमा क्लास सकिने बेला देखाउँछु है त।
हुन्छ।
ल, when atomic, अब केमिकल युनिटमा के के हुन सक्यो? एटोम हुन सक्यो, अर आयोन हुन सक्यो, अर ग्रुप अफ एटोम नै हुन सक्यो है। Group of atom Migrates from one atom to another atom within the same molecule, within the same molecule. हाम्रो यसमा त एउटै मोलिक्युल भित्रै माइग्रेसन गरेको छ, तर कुनै केसहरूमा एउटै मोलिक्युल भित्र नभई अरू आफू जस्तै मोलिक्युलमा पनि माइग्रेट गरिरहेको हुन्छ। अर त्यसको इक्जाम्पल पनि यहाँ छ, हामी यो रिएरेन्जमेन्टहरू पढ्दाखेरि पढ्छौँ त्यो। Other same molecule or the other molecule of same kind and develops new molecule है त, new molecule. अब such type of reaction, type of reaction is called as rearrangement reaction. त अब हामीले अघि भनेका छौँ यो किन हुन्छ भन्दाखेरि मोर स्टेबल प्रोडक्ट दिन, more stable intermediate or product दिनको लागि occurs to form more stable intermediate or product है त। ल यो भयो हाम्रो एउटा सिम्पल टाइपको डेफिनेसन है त रिएरेन्जमेन्ट रियाक्सनको। माइग्रेसन गर्न सक्ने ग्रुपहरू कि त क्याटायन हुन सक्यो, अथवा एनायन पनि हुन सक्ने भयो, अथवा फ्री रेडिकल नै हुन सक्यो। ल यति हाम्रो माइग्रेसन हुन सक्यो। यति रिएरेन्जमेन्ट रियाक्सनको सिम्पल डेफिनेसन भयो। अब हामी स्पेसिफिक टाइपहरूमा जान्छौँ है त। ल यतिसम्म कुनै कन्फ्युजन छ?
छैन।
ल यो कपी गरेर सक्नुभयो?
हजुर सकिन्छ।
ल मैले स्लाइड गरेँ है त। अर्को अब हाम्रो स्पेसिफिक टाइपमा हामीले फर्स्ट पढ्नेवाला छौँ बेकम्यान रिएरेन्जमेन्ट है त। BECK Beckmann rearrangement. ल म पहिला जेनरल रियाक्सन गर्छु, जेनरल रियाक्सन पछि हामी डेफिनेसनतिर जाउँ है त। ल हाम्रो सुरुमा भनेको मैले जेनरल यो कम्पाउन्ड भनेको, ल यो भनेको हाम्रो अक्जाइम भयो है। अक्जाइम अब कार्बोनाइल कम्पाउन्डलाई हाइड्रोक्साइल अमाइनसँग राखेर रियाक्सन गरायौँ भने फर्मेसन हुन्छ भनेर हामीले सेकेन्ड इयरमा कार्बोनाइल कम्पाउन्डको रियाक्सनमै पढेका थियौँ है त। अब यसमा या acid as a catalyst use गर्छ है। अनि यसबाट फर्मेसन हुने भनेको हामीलाई दिने भनेको प्रोडक्ट भनेको अक्जाइम चाहिँ एसिड क्याटालाइज रिएरेन्जमेन्टमा गएर हामीलाई अमाइड फर्मेसन हुन्छ। हेरौँ है त यहाँ के भएछ भन्दाखेरि यो रिएरेन्जमेन्ट यो आर ग्रुप छ, यो कार्बनमा डाइरेक्टली अट्याच छ, त्यही आर ग्रुप पछि नाइट्रोजनमा गएर माइग्रेसन भएर रिएरेन्ज भएको छ। यसरी हामीलाई अमाइड फर्मेसन गरेको छ। अनि अर्को यो एकदमै ख्याल गर्नुपर्ने कुरा, यो यहाँ माइग्रेसन हुने ग्रुप जुन छ नि, त्यो ग्रुप चाहिँ अलवेज यो ओएच ग्रुप छ, यो ओएच ग्रुपको एन्टी पोजिसनमा हुनुपर्छ है। एन्टी अर ट्रान्स पोजिसन भन्ने थाहा छ नि है, एन्टी अर ट्रान्स पोजिसनमा हुनुपर्छ। यो भनेको हाम्रो जेनेरल रियाक्सन भयो। एसिड हामीले यहाँ H2SO4 राखेका छौँ, अरू एसिडहरू HCl, H2SO4 सबै हुन सक्यो है। अनि माइग्रेसन भनेको कार्बनबाट नाइट्रोजन एटममा माइग्रेसन भएको छ है। माइग्रेसन कुन ग्रुप माइग्रेसन भएको छ? जुन ग्रुप ओ यो हाइड्रोक्साइल ग्रुपको एन्टी पोजिसनमा जुन ग्रुप छ त्यो ग्रुप माइग्रेट भएको छ। ल अब यसलाई यही अनुसार जेनेरल डेफिनेसन लेखौँ है त। डेफिनेसन गर्दा, डिफाइन गर्दा यसलाई Beckmann rearrangement is an acid catalyzed rearrangement reaction of oximes into N-substituted amide है त, N-substituted amide in which alkyl or aryl group migrates from carbon to nitrogen है त। यसलाई यसरी भन्दा टु नै लेखौँ, कार्बन टु नाइट्रोजन है त। अनि हामीले यो भनेको डेफिनेसन भयो है त। अब हामीले युज गर्न सक्ने भनेको एसिडहरू भनेको यो भनेको क्याटालाइज्ड बाई एसिड भनेछौँ है। क्याटालिस्टहरू के के हुन सक्यो त? H2SO4 sulphuric acid हुन सक्यो, हाइड्रोक्लोरिक एसिड हुन सक्यो, फस्फोरस पेन्टाक्लोराइड हुन सक्यो, थायोनाइल क्लोराइड हुन सक्यो। त्यसै गरी अरू एसिडहरू पनि हुन सक्यो है त। यसरी अरू एसिडहरू पनि राख्न सकियो यसमा। अनि अर्को भनेको माइग्रेसन भनेको कहाँबाट कहाँ हुन्छ भन्यो भने हामीले कार्बन टु नाइट्रोजन। माइग्रेसन भनेको कार्बन टु नाइट्रोजन हुने भयो। अनि माइग्रेटिङ ग्रुप चाहिँ एन्टी हुनुपर्छ भनेर भनेका छौँ।
सिस पोजिसनमा भएर हुँदैन।
सिस पोजिसनमा भएको माइग्रेसन हुँदैन, एन्टी पोजिसनमै भएको हुनुपर्छ। किनभने यो रियाक्सन भनेको स्टेरियो सेलेक्टिभ रियाक्सन हो है। अब कुन सिस अर एन्टी त्यो पोजिसनले एकदमै फरक पार्छ यो रियाक्सनमा। जुन एन्टी पोजिसनमा छ त्यो मात्रै माइग्रेसन हुन्छ, सिस पोजिसनमा भएको हुँदैन migration. Migrating group is anti र यसलाई हामीले ट्रान्स पनि भन्यौँ, ट्रान्स टु हाइड्रोक्साइल ग्रुप है त, ग्रुप अफ अक्जाइम।
ल, यति चाहिँ हाम्रो जेनेरल डेफिनेसन भयो। यहाँसम्म कुनै कन्फ्युजन छ?
छैन सर।
छैन।
ल, यहाँसम्म छैन भने हामी यसको मेकानिजममा जाउँ है त। ल, त्यो मेकानिजममा जाउँ अब त्यसो भए। ल, मेकानिजम हामीले अक्जाइम भनेछौँ आर, मैले माथि यसरी छड्के बोन देखाएको भनेको एन्टी पोजिसनमा छ भनेर रिप्रेजेन्ट गर्नलाई देखाएको है। बुकहरूमा जेनेरली सिधा नै देखाइरहेको हुन्छ। ल, यो ओए हामीले क्याटालिस्ट के राख्ने भनेका छौँ र हामीले क्याटालिस्ट भनेको एसिड राख्ने भनेका छौँ। एसिडले प्रोटोन डोनेसन गर्छ भनेपछि मैले प्रोटोन मात्रै राखेँ है त। ल, अनि हाम्रो यो रियाक्सनमा हेर्नुहोस् है, अक्सिजनमा लोन पेयर अफ इलेक्ट्रोन छ। यो अक्सिजनले प्रोटोनलाई अट्याक गरेर हामीलाई R dash C R double bond N ल यसरी OH2 यो फर्मेसन गर्न सक्यो नि है। OH2 लेख्नु र H2O भन्नु वाटर नै हो नि है, वाटर मलिक्युल नै हो। वाटर मलिक्युल भनेको एकदमै स्ट्रङ लिभिङ ग्रुप हो। अब यो आफू यत्तिकै स्टेबल फर्ममा एक्जिस्ट गर्न सक्छ वाटर मलिक्युल। त्यो भएपछि यो स्ट्रङ लिभिङ ग्रुप हो। अब यो वाटर मलिक्युल, अब मेन स्टेप भनेको यो वाटर मलिक्युलको रिमुभल र यो अल्काइल ग्रुपको माइग्रेसन चाहिँ एकैचोटि हुन्छ है। एकैचोटि साइमल्टेनियस माइग्रेसन भएर हामीलाई ल यो भनेको नाइट्रोजनबाट लिभिङ ग्रुप भएकोले यो यहाँबाट निस्किएर गयो है त। त्यो लगत्तै यो एन्टी पोजिसनमा भएको यो ग्रुप छ नि, यो ग्रुप चाहिँ नाइट्रोजनसँग आएर डाइरेक्टली बोन्ड फर्मेसन गर्यो। अब यो डाइरेक्टली बोन्ड फर्मेसन गरेर हामीलाई दिएको भनेको R dash C double bond N, यो वाटर मलिक्युल निस्केर गइसक्यो, आर भनेको यहाँ माइग्रेसन भएर आएको छ। यो कार्बनले त आफ्नो यो बोन्ड त ब्रेक गरेको छ, आफ्नो बोन्ड पेयरसँगै यता गएको छ भने चाहिँ कार्बनमा पोजिटिभ चार्ज आउने भयो है त। यसरी इन्टरमिडिएट कम्पाउन्ड फर्मेसन गर्यो है। अनि यसै गरी अब यहाँ हाम्रो वाटर मलिक्युल निस्केको छ। यो निस्केको वाटर मलिक्युलले यो वाटर मलिक्युल एक कार्बन, अब यसमा लोन पेयर अफ इलेक्ट्रोन भयो, यो लोन पेयर अफ इलेक्ट्रोन यो न्युक्लियोफाइल अनि यो इलेक्ट्रोफाइल भएकोले यो अक्सिजन मलिक्युलले लोन पेयरले यहाँ गएर लोन पेयर अफ इलेक्ट्रोनले कार्बनमा गएर बोन्ड बनायो। त्यो बोन्ड बनायो भनेपछि ल हेरौँ है त के फर्मेसन हुन्छ भन्ने कुरो। त्यो बनायो, यो जस्ताको तस्तै छ, C double bond N R. ल यो हाम्रो यत्तिकै थियो। त्यो भनेपछि ल अक्सिजन भयो, ल यो वाटर मलिक्युल भयो। वाटर मलिक्युलले आफ्नो लोन पेयर अफ इलेक्ट्रोन त आफ्नो खर्च गरेको छ, खर्च गरेको भनेपछि पोजिटिभ चार्ज आउने भयो। अब यो पोजिटिभ चार्ज आयो। अब यसमा यो पोजिटिभ चार्जको ब्यालेन्स गर्नको लागि है, यो पोजिटिभ चार्ज ब्यालेन्स गर्नको लागि यो हाइड्रोजन चाहिँ यहाँ यो अक्सिजनसँग डाइरेक्टली बोन्ड बनाएको एउटा हाइड्रोजन चाहिँ यहाँबाट लिभ हुन्छ। ल, यो बोन्डमा भएको इलेक्ट्रोन चाहिँ अक्सिजनले आफूतिर तान्छ अथवा हाइड्रोजन चाहिँ विदाउट इलेक्ट्रोन चाहिँ यहाँबाट लस भएर एच प्लस भएर लस हुन्छ है त। यो भयो भने हामीलाई दिने भनेको मैले त साइडमा लेखेँ है। ल, R dash C double bond N R O, ल एच छ यो। अब यो यहाँसम्म बुझ्नुभयो? यहाँसम्म कुनै कन्फ्युजन छ?
छैन।
ल ठिक छ है त। यहाँसम्म कन्फ्युजन छैन भने अब हाम्रो भनेको यो अमाइड फर्मेसन हुनको लागि यो टाउटोमराइजेसनमा जान्छ। यो अक्सिजनमा भएको यो हाइड्रोजन यो बोन्ड यहाँ सिफ्ट हुन्छ, यो कार्बनमा यो भएको डबल बोन्ड नाइट्रोजनमा सिफ्ट हुन्छ र नाइट्रोजनले चाहिँ हाइड्रोजनलाई आफूले एक्सेप्ट गरेर हामीलाई दिने भनेको are dash C. ल यहाँ हाइड्रोजनको त्यो मासँग बनाएको बोन्ड यहाँ बनेको डबल बोन्ड ओ भयो, नाइट्रोजनले हाइड्रोजन एक्सेप्ट गर्छ र यो बने, यो भन्नु भनेको हामीलाई R dash C double bond O NHR बन्यो नि है। यो भनेको अमाइड हो कि नै? अमाइड हुन सक्ने भयो। यसरी हामीलाई यो नाइट्रो यो मेन स्टेप भनेको यो रियाक्सन मेकानिजमको यो यहाँबाट अल्काइल ग्रुप चाहिँ नाइट्रोजनमा माइग्रेसन भयो। अघि हामीले सुरुमा डिफाइन गरेको रिएरेन्जमेन्ट रियाक्सनमा migration of atom or group of atom भनेका थियौँ नि, त्यो क्राइटेरिया त्यसले फुलफिल गर्यो नि, यो रिएरेन्जमेन्ट रियाक्सन भयो। ल यतिसँग हाम्रो यो मेकानिजम पनि सकियो है त। यहाँसम्म सक्नुभयो?
सकियो सर।
हजुर।
केही कन्फ्युजन छ यो मेकानिजममा?
छैन सर।
नै छैन।
ल त्यसो भए यसको एप्लिकेसनमा जाउँ है त। ल एप्लिकेसन भनेको एकदमै सजिलो भनेको यो सुरुमा एप्लिकेसन भनेको अमाइड फर्मेसन हुन्छ भनेर लेखौँ है त।
हरेकको एउटा एउटा त्यही नै लेखिदिन मिल्ने रहेछ होइन सर प्रोडक्ट?
हजुर, सब एउटा जेनरल रियाक्सनबाट हरेकको एउटा एउटा यत्तिकै लेख्न मिल्छ। एप्लिकेसन छ भनेर डराउनै पर्दैन, इक्जाममा सोध्ने एउटा मात्रै एप्लिकेसन हो। ल एप्लिकेसन लेखौँ है त।
5 मार्क्समा त भयो सोध्ने।
हजुर हजुर,
5 मार्क्सवालामा मात्र सोध्ने रहेछ, लङमा चाहिँ सोध्ने हुन्छ कि होइन सर?
हजुर 4 मार्क्सको सर्ट क्वेसनमा चाहिँ सोध्छ, लङ क्वेसनमा चाहिँ मेकानिजम मात्रै हो।
ए हस् हुन्छ।
प्रिपेरेसन अफ अमाइड्स ल है त, एउटा स्पेसिफिकै इक्जाम्पल दिउँ है त। त्यो भनेको हेप्ट्यानल अक्जाइम। अब हेप्ट्यानलबाट डिराइभ गरेको भएर हेप्ट्यानल अक्जाइम लेख्यो है त। अब क्याटालिस्ट भनेको हाम्रो H2SO4 नै राखेको थियौँ। त्यसपछि हाम्रो हेप्टेनामाइड भन्यो है।
हामीलाई यो कुन ग्रुप माइग्रेसन हुन्छ जेनरली अब यत्तिकै सिधा दिइरहेको हुन्छ भन्दा जुन ग्रुप माइग्रेसन हुँदाखेरि स्टेबल कम्पाउन्ड फर्मेसन हुन्छ त्यही ग्रुप माइग्रेसन हुने हो है। अब यसमा अघिकोमा अब यसमा त यो हाइड्रोजन माइग्रेसन भएर यहाँ NH2 बनेको छ, त्यो कन्फ्युजन नहुनुहोस् है। जुन ग्रुप माइग्रेट हुँदा स्टेबल कम्पाउन्ड दिन्छ त्यही ग्रुपै माइग्रेसन हुने हो। यसको रिएरेन्जमेन्टको मेन प्रिन्सिपल भनेकै मोर स्टेबल कम्पाउन्ड दिनु हो, त्यो भएर। ल अर्को सेकेन्ड एप्लिकेसन लेखौँ है त।
एप्लिकेसन त घोक्ने हो सर नि।
एप्लिकेसन घोक्नै पर्ने भनेर घोक्न पर्दैन, तर हजुरले यो जेनरल रियाक्सन लेख्नुभएछ नि, यो जेनरल रियाक्सनमा आर ड्यासको ठाउँमा कुनै मिथाइल ग्रुप इथाइल ग्रुप हालिदिनुहोस्, लेखिदिनुहोस्, त्यति लेखिदिँदा हुन्छ। अब हजुरले यहाँ सुरुमा प्रिपेरेसन अफ अमाइड लेख्नुभयो है, अब हजुरलाई यो तलको यो लेख्न आएन भने यो नलेखिदिँदा पनि हुन्छ, तर रियाक्सन चाहिँ देखाउनै पर्छ है। अब अर्ग्यानिक केमिस्ट्रीमा ल्याङ्ग्वेजलाई भन्दा बढी रियाक्सनलाई बढी अलिक प्रायोरिटी दिइरहेको हुन्छ। अब चेक गर्ने अब मान्छेले चाहिँ त्यही अनुसार चेक गरिरहेको हुनुहुन्छ, त्यो भएपछि रियाक्सन लेख्नु भएको चाहिँ राम्रो है। ल अर्को सेकेन्ड जाउँ है त, सिन्थेसिस अफ पेर्लोन। यो भनेको नाइलोन टाइप पोलिमर हो। यो रियाक्सन अब गाह्रै भयो भने मैले किन लेखाएँ भन्दा यो इन्डस्ट्रियल एप्लिकेसन भएको भएर चाहिँ मैले यहाँ गाह्रै भए पनि लेखाएँ है त। यस्तो गाह्रो मानेर चाहिँ घोक्नु पर्दैन, म सजिलो अब डाइरेक्ट सजिलो तरिकाले लेखाएँ है। मैले अक्जाइम बनाएको तिनीहरू देखाइनँ, डाइरेक्ट अक्जाइमबाट फर्दर स्टेप्सहरू देखाउँछु है त। यो भनेको साइक्लोहेक्ज्यानोन अक्जाइम भयो। यसलाई हामीले अघिको जसरी नै H2SO catalyst राखेर रियाक्सन गरायौँ भने यो भनेको कार्पोल्याक्टम भयो। अब यसलाई हिटिङ गऱ्यौँ भने यो फर्दर पोलिमराइजेसनमा गएर हामीलाई लङ चेन पोलिमर दिन्छ है। ल यो भनेको हाम्रो पेरोन भयो, यो लङ चेन पोलिमर भयो है त। ल यो दुइटा यसको एप्लिकेसन भयो। एप्लिकेसनलाई त्यस्तो गाह्रो चाहिँ नमान्नु होला। अब हजुरलाई मैले अघि भने नि जेनेरल रियाक्सन, अब जेनेरल रियाक्सन त जसै पनि हजुरले पढ्नुहुने भयो है। अब जेनेरल रियाक्सनमा हजुरलाई इक्जाममा दिँदाखेरि एकैछिन सार्ने ल, यो आर भए हजुरको यो आर भएको ठाउँमा अब सिएच, अब इक्जाममा क्वेसन कसरी सोध्छ कि त CH3 C CH3 नै राखेर सोधिदिन सक्यो, होइन भने हजुरलाई यसमा अब CH3 को ठाउँमा अरू नै ग्रुप, यसको ठाउँमा अरू नै ग्रुप राखेर नै सोधिदिन सक्यो। हजुरले चाहिँ रियाक्सन चाहिँ चिन्नु पर्यो है, कुन चाहिँ रियाक्सन हो भन्ने कुरो। त्यो भनेको स्टार्टिङ यो रियाजेन्ट कुन छ र यो हामीले युज गरेको क्याटालिस्ट चाहिँ कुन हो, रियाजेन्ट चाहिँ कुन हो, त्यो दुइटा हेरेर चिन्ने इक्जाममा। त्यस्तो चिन्नै नसकिने टाइपको त सोध्दै सोध्दैन। ल यो कपी गर्नुभयो, यो दुइटा कपी गर्नु भएको भए अब अर्को रियाक्सनमा जाउँ है त, अर्को रिएरेन्जमेन्ट रियाक्सनमा।
अर्को रियाक्सन रहेको छ क्लाइसेन रिएरेन्जमेन्ट है त।
मेन रियाक्सन भन्दा पनि यो एप्लिकेसन घोक्न पर्ने रहेछ क्या सर यसमा। रियाक्सन त जानिन्छ, एप्लिकेसन
होइन, यस्तो हो, अब हजुरलाई अब पछाडिको एप्लिकेसन घोक्दाखेरि मेन रियाक्सन नै बिर्सिनु भयो भन्ने त्यस्तो लाग्छ भने एप्लिकेसन अब मेकानिजमको 3 मार्क्स जसै पनि दिन्छ, एप्लिकेसनको 1 मार्क्स हो। त्यत्रो धेरैको लागि 1 मार्क्सको लागि म त्यत्रो धेरै पढ्छु, म पढ्दिनँ भन्ने लाग्छ भने हजुरले छोडिदिनु हुँदा पनि हुन्छ है।
सबैको एक घन्टा पढे त भइहाल्यो।
हजुर, सबैको एक घन्टा पढे चाहिँ भयो। अब सर्ट क्वेसनमा सोध्ने नि मेकानिजम सोधेर एप्लिकेसन, एउटा एप्लिकेसन सोध्ने हो, त्यही त हो। ल, क्लाइसेन रिएरेन्जमेन्ट हेरौँ है त। म एउटा सुरुमा एउटा यसको पनि जेनरल रियाक्सन लेख्छु अनि त्यसपछि भन्छु है त। ल, क्लाइसेन रिएरेन्जमेन्ट भनेको यो भनेको हाम्रो अलाइल अराइल इथर भयो है। अब हजुरलाई यो भनेको सिएच डबल बोन्ड सिएच, यो भनेको अब यो कार्बनसँग, यो डबल बोन्डेड कार्बनसँग डाइरेक्टली कुनै ग्रुप जोडिएको छ भने त्यसलाई हामीले एक्स why जोडिएछ भने यसलाई भिनाइलिक भन्छौँ, भिनाइलिक भन्छौँ। अनि CH double bond CH C। ल, यो कार्बनसँग यो डबल बोन्डेड कार्बनको एडजेसेन्ट कार्बनमा जोडिएको ग्रुपलाई चाहिँ हामी अलाइलिक भन्छौँ है, अलाइलिक भन्छौँ। यो कुरा चाहिँ बुझ्नु है। ल ल हेर्नुहोस् है, अब यो भनेको हाम्रो यो भनेको कार्बन डबल बोन्डेड ग्रुप भयो। यो भनेको योसँग बोन्ड भएको कार्बनको एडजेसेन्ट कार्बनमा यो अराइल इथर ग्रुप जोडिएको छ नि है। यो अराइल ग्रुप भनेको एरोमेटिक बेन्जिन रिङ है त। अलाइल यो हाम्रो यहाँ जोडिएको छ एरोमेटिक बेन्जिन रिङ। यो अक्सिजन भनेको आरओआर भनेको त इथर ग्रुप हो नि है, इथर ग्रुप हो। त्यो भएर यो त सेम जेनरल रिप्रेजेन्टेसनमा त त्यही फर्ममा छ। यो भनेको एउटा आर भयो, यसलाई हामीले are dash मान्यौँ भने त्यो दुइटै यसलाई हामी इथर भन्यौँ। अब यो भनेको allyl group, allyl aryl ether, allylic पोजिसनमा अराइल ग्रुप जोडिएको छ, इथर फर्म बनेको छ, त्यो भएर अलाइल अराइल इथर भन्यौँ है। अनि अर्को यो अब भने यो रियाक्सन यो भयो। अब यो यसलाई भनेको यो रियाक्सनलाई जेनरल्ली यो रियाक्सन भनेको थर्मल रिएरेन्जमेन्ट रियाक्सन हो। यसलाई कुनै रिएजेन्टहरू हामीले यो स्टार्टिङ रिएजेन्ट भयो, यसलाई हामीले हिट गरिदियौँ भने, थर्मल ट्रिटमेन्ट गऱ्यौँ भने यो फर्दर रिएरेन्जमेन्टमा गएर अर्को कम्पाउन्ड दिन्छ। यसमा किन मेटिरहेको छैन यो? ल, अर्को भनेको हाम्रो यसलाई हिट गऱ्यौँ भने यो रिएरेन्जमेन्टमा जान्छ। कस्तो रिएरेन्जमेन्टमा जान्छ भन्दा 3-3 सिग्मा ट्रपिक रिएरेन्जमेन्ट है। ल, अब पहिला सिग्मा ट्रपिक भनेको बुझौँ है। सिग्मा भनेको सिग्मा बोन्डै भइहाल्यो हाम्रो। ट्रपिक भनेको मुभमेन्ट भयो है। सिग्मा बोन्डको मुभमेन्ट भएर रिएरेन्जमेन्ट हुन्छ। अब यो 3 3 सिग्मा ट्रपिक किन भन्यो भन्दा हेर्नुहोस् है, यो हामीले यो अलाइल ग्रुपलाई एउटा फ्रेगमेन्ट मानौँ है, फ्रेगमेन्ट 1 कन्सिडर गरौँ है। यो अर्को ग्रुप भनेको यताको यो अक्सिजन, यो अक्सिजन भएको यो अक्सिजन, यो कार्बन र यो कार्बनलाई सेकेन्ड फ्रेगमेन्ट कन्सिडर गरौँ है। यसमा यो तिनटै एटम, यो कार्बन, यो कार्बन, यो कार्बन, यताको तिनवटा एटम, अनि यो यताको ग्रुपको यो अक्सिजन एउटा एटम, यो कार्बन एउटा एटम र यो कार्बन अर्को एटम गरेर दुईटै फ्रेगमेन्टको ती तिनवटा एटमहरू इन्भल्भ हुन्छ अनि सिग्मा बोन्ड माइग्रेसन हुन्छ। त्यही भएर यसलाई 3 3 sigma tropic rearrangement reaction भन्यो है। ल अब यसको प्रोडक्ट के बन्छ त्यो पनि लेखौँ, म लेख्छु है। यो जेनेरल रियाक्सन भयो, यसको प्रोडक्ट के बन्छ भन्दा OH यो भनेको यो यति ग्रुपलाई त हामीले अलाइल ग्रुप मानेको थियौँ नि है, अघि अलाइल ग्रुप भनेको थियौँ, अलाइल। यो भनेको हाम्रो फिनोल कम्पाउन्ड हो नि है, फिनोल यो रिङ त यो भनेको यसलाई अलाइल फिनोल। ल यो भनेको हाम्रो क्लाइसेन रिएरेन्जमेन्टको जेनेरल रियाक्सन भयो। अनि अर्को मेन बुझ्नुपर्ने कुरा है, क्लाइसेन रिएरेन्जमेन्ट हुनको लागि सी डबल बोन्ड सी यति ग्रुप चाहिँ हुनै पर्छ है। क्लाइसेन रिएरेन्जमेन्टको लागि यो ग्रुपहरू चाहिँ हुनु पर्यो है, यति ग्रुप। अब हजुरलाई यो ग्रुप हेर्नुहोस् है, यो हाम्रो ठ्याक्कै यो यति भनेको अलाइलिक ग्रुप भयो है, यो अलाइलिक ग्रुप भयो, यो हाम्रो यो भनेको हाम्रो भिनाइलिक ग्रुप भयो है। यो अहिले मैले अलाइल अराइल इथरको लेखाएको छु, अहिले एकैछिन जेनेरल रियाक्सनमा यो अलाइल भिनाइल इथरको पनि लेखाउँछु है त जेनेरल रियाक्सन। ल मैले यसलाई मेटेँ, अलाइल भिनाइल इथरको पनि जेनेरल रियाक्सन लेख्छु अनि एउटाको मेकानिजम चाहिँ म गर्छु अनि अर्कोको मेकानिजम चाहिँ हजुरहरूले होमवर्कमा गर्नुहुन्छ है त। CH2 CH CH2 oxygen CH double bond CH2 heating गऱ्यौँ। यसलाई पनि हामी 3 3 सिग्मा ट्रपिक रिएरेन्जमेन्ट, यो पनि 3 3 सिग्मा ट्रपिक रिएरेन्जमेन्टमा जाने भयो। यो गएर यसले हामीलाई दिने भनेको ल यो कम्पाउन्ड दिन्छ यसले। अलि रफ भयो, म मेटेर गर्छु है त।
त्यो छुट्यो, CH2 CH CH2। ल 1 2 3 4 5। ल ठिक छ, यो कम्पाउन्ड हामीलाई दिन्छ। यसलाई म अब जेनेरल्ली यति जेनेरल रियाक्सन यति मैले यहाँ अहिले मेकानिजम केही पनि बुझाएको छैन, कसरी भयो केही पनि बुझाएको छैन। यति सिग्माट्रोपिक किन भन्छ, 3 3 सिग्माट्रोपिक किन भन्छ र यसलाई अराइल इथर चाहिँ अलाइल फिनलमा कन्भर्ट भयो भन्ने कुरा यति चाहिँ बुझ्नु भएछ नि है।
सर सुन्नु न।
हजुर हजुर।
यसमा के हाम्रो यो उस छ नि, अर्थो पोजिसन छ नि, हामीले एरेन्जमेन्ट गर्दा अर्थो पोजिसनमा जान्छ भन्नुभयो नि।
हजुर।
अनि त्यो अर्थो पोजिसन ब्लक भयो भने भन्नाले अरू अल्काइल ग्रुपहरू भयो भने कहाँ रिएरेन्जमेन्ट हुन्छ?
ल यो पारा पोजिसनमा गएर रिएरेन्ज हुन्छ है। त्यो भयो भने अर्थो पोजिसन ब्लक भएको छ भने पारा पोजिसनमा जान्छ।
ए हस्, thank you.
जस्तो कि मैले यहाँ ठ्याक्कै यहाँ मिथाइल, यहाँ पनि मिथाइल ग्रुप राखिदिएँ भने त्यो सब्सटिच्युटेड भएर आउने ग्रुप चाहिँ ठ्याक्कै यहाँ जोइन हुन्छ, यो पारा पोजिसनमा चाहिँ जोइन हुन्छ है।
हस् हुन्छ।
ल ल मैले यसलाई अब डेफिनेसन लेख्न लागेँ है त, यति भयो, म डेफिनेसन लेख्न लागेँ है त। ल डिफाइन गरौँ है त, हामी अगाडि लेखे जसरी नै। योलाई भनेको हामीले हिटमा गर्छौँ, थर्मल ट्रिटमेन्ट गर्छौँ भनेको थियौँ होइन, त्यही अनुसार डिफाइन गरौँ है त। Claisen rearrangement is a thermal sigmatropic rearrangement. अब यसमा हुने भनेको it involves अगाडिको त्यही रियाक्सन, जेनरल रियाक्सन अनुसार डिफाइन गरौँ है। It involves 3 3 sigmatropic rearrangement of allyl phenyl ether to give allyl phenol. ल यो हाम्रो डेफिनेसन भयो। अब यसको सिग्माट्रोपिकको पनि डेफिनेसन लेखिदिउँ है त यसको के। ल यो भनेको एउटा type of organic chemical reaction where sigma bonds are shifted within a molecule. एउटै मोलिक्युल भित्र भइरहेको छ नि है।
हजुर।
ल that results in a rearranged molecular structure.
Intramolecular rearrangement भनिन्छ हैन?
हजुर हजुर, एउटै मोलिक्युल भित्र चाहिँ यो भयो भने इन्ट्रामोलिक्युलर रिएरेन्जमेन्ट। ल अब यसको यति लेख्नु भयो, जेनरल रियाक्सन पनि लेख्नु भयो नि है। यो भनेपछि म माथिको मेकानिजम चाहिँ माथिको मेकानिजम चाहिँ म लेख्छु, तलको चाहिँ हजुरले लेख्नुहुन्छ है त। यो भनेको पेरिसाइक्लिक रियाक्सन हो है। पेरिसाइक्लिक रियाक्सन भनेको साइक्लिक Intermediate compound cyclic transition state र इन्टरमिडिएट कम्पाउन्ड फर्मेसन हुन्छ। त्यही अनुसार मेकानिजम गरौँ है। यो चाहिँ सबभन्दा सजिलो मेकानिजम हो है। यसपछि आउनेवाला योभन्दा सजिलो मेकानिजम छ। यी दुईटाहरू चाहिँ एकदम सजिलो मेकानिजम हुन् है त। ल म मेकानिजम लेखेँ है। अब यसलाई हामीले हिट गरिदियौँ भने यो बेन्जिन रिङमा भएको यो डबल बोन्डले चाहिँ कार्बनसँग बोन्ड फर्मेसन गरायो। यो कार्बनसँग बोन्ड फर्मेसन गर्ने बित्तिकै यो डबल बोन्डमा भएको बोन्ड सिफ्ट भएर यहाँ डबल बोन्ड फर्मेसन गरायो। त्यो गर्ने बित्तिकै यो कार्बनमा पनि बोन्डको अब अलरेडी चारवटा बोन्ड छ, पाँचवटा बोन्ड फर्मेसन भयो। त्यो भएर यो बोन्डमा भएको यो डबल बोन्ड छ नि, यो डबल बोन्ड सिफ्ट भएर यहाँ डबल बोन्ड ओ बनाउन गयो है। यसको ट्रान्जिसन स्टेट बनाऊ है त। जुन बोन्ड केही पनि चेन्ज भएको छैन त्यसलाई सोलिड लाइनले रिप्रेजेन्ट गरौँ। जुन ब्रेक भएको छ अथवा फर्मेसन भएको छ तिनीहरूलाई चाहिँ डटेड लाइनले रिप्रेजेन्ट गरौँ है त। ल यो बोन्ड जस्ताको तस्तै छ, ओ भयो। ल यो बोन्ड भनेको हाम्रो यो यहाँ भएको बोन्ड भनेको ब्रेक भएको छ, यता नयाँ बोन्ड फर्मेसन हुँदैछ CH2 मा। यसमा एउटा बोन्ड केही पनि चेन्ज भएको छैन, अर्को बोन्ड ब्रेक भएको छ CH, यसमा एउटा बोन्ड यो बोन्ड केही पनि भएको छैन, अर्को बोन्ड भनेको फर्मेसन भएको छ CH2, यसमा अर्को बोन्ड भनेको ब्रेक भएको छ, यो बोन्ड ब्रेक भएको छ र यहाँ नयाँ बोन्ड फर्मेसन भएको छ है। यो भनेको ट्रान्जिसन स्टेट भयो है हाम्रो। ल अब त्यही अनुसार यो बोन्ड फर्मेसन भएको बोन्डहरू र टुक्रिएको बोन्डहरू टुक्र्याएर चाहिँ बनाऊ है त। ल ओहो, ल यहाँ बोन्ड फर्मेसन भएको छ CH2, अनि अर्को बोन्ड भनेको हाम्रो यो बोन्ड नयाँ फर्मेसन भएको भयो, यो भनेको हाम्रो CH भयो, त्यहाँ भएको डबल बोन्ड ब्रेक भएको हो। ल ब्रेक भएको भयो, यहाँ भनेको अर्को बोन्ड फर्मेसन भएको छ। त्यही स्ट्रक्चर अनुसारै देखाएँ, जता घुमेको छ त्यसरी नै घुमाएर। ल अनि अर्को भनेको हाम्रो यहाँ डबल बोन्ड ओ फर्मेसन भएको छ। हाम्रो प्रोटोन यहाँ एउटा प्रोटोन पनि छ है। अब हाम्रो हेर्नुहोस् है, सुरुमा हाम्रो भनेको यो त बेन्जिन रिङ त एरोमेटिक छ, यो स्टेटमा आउँदाखेरि एरोमेटिसिटी त डिस्ट्रोय भएको छ नि है। एरोमेटिक डिस्ट्रोय हुनु भनेको त रिएरेन्जमेन्टमा गएर झन् स्टेबल बनाउनु पर्ने, एरोमेटिसिटी डिस्ट्रोय भएको छ भने यो त झन् अनस्टेबल कम्पाउन्ड हुने भयो। त्यो भएर एरोमेटिसिटी रिगेन गर्नको लागि यो टाउटोमराइजेसनमा जान्छ। टाउटोमराइजेसनमा गएर यो भनेको यसमा भएको यो डबल बोन्ड छ नि, यो प्रोटोन, यो डबल बोन्ड यहाँ बोन्ड फर्मेसन हुन्छ। यो अक्सिजनमा भएको डबल बोन्ड यो अक्सिजनमा माइग्रेट गर्छ इलेक्ट्रोन, अनि यो अक्सिजनले चाहिँ डाइरेक्टली प्रोटोनसँग चाहिँ बोन्ड फर्मेसन गरेर फेनोल बनाउँछ है त।
यसलाई आयोनिक फर्ममा किन लेखेन भन्दा अब यसलाई जस्तो कि यहाँ अक्सिजनमा ओ माइनस लेखेर किन गरिएन भन्दाखेरि यो पेरिसाइक्लिक रियाक्सन हो, यसमा कुनै पनि आयनहरू इन्भल्भ भएकै छैन, त्यो भएर यसमा आयोनिक फर्ममा चाहिँ यो रियाक्सनमा यो स्टेप रिप्रेजेन्ट गर्दैन है। ल हाम्रो हुने भनेको CH2 CH double bond CH2 OH phenol भयो। यो यहाँ टाउटोमराइजेसन भएर बोन्ड फर्मेसन बनेको छ। ल यो जस्ताको जस्तै छ। यो भनेको हाम्रो अलाइल फिनोल भयो। यो भनेको
सर त्यो आयन किन बनाइएन फेरि भनिदिनु न, त्यो ओ माइनस आयन किन बनाइएन, डाइरेक्ट किन ओएच गराइयो?
जस्तै हाम्रो यो रियाक्सन भनेको यो यहाँ कुनै आयोनाइजेसन गर्न प्रोटोन एब्स्ट्र्याक्सन यताउता केही भएको छ? छैन नि है।
भएन नै।
जस्तो कि यो डबल बोन्ड यहाँ सिफ्ट भयो, अक्सिजन यहाँ गएर हामीले यसलाई यो नलेख्नुहोस् है, यो बुझाउन मात्र लेखेको हो। यो भनेको यहाँ अक्सी ओ चाहिँ माइनस भएर अनि यहाँ हाम्रो त यहाँबाट हाइड्रोजन यो स्टेपमा हाइड्रोजन लस्ट भएको छ। यही प्रोटोनलाई यो अक्सिजनले यसरी अट्याक गरेर बोन्ड फर्मेसन गरेर यसरी आयोनिक रियाक्सनमा चाहिँ हुँदैन, यो टाउटोमराइजेसनमा गएर यो स्टेप अगाडि जान्छ भनेको। किनभने यो पेरिसाइक्लिक रियाक्सन हो नि, पेरिसाइक्लिक रियाक्सनमा आयन फर्मेसन हुँदै हुँदैन। यो भनेको साइक्लिक यस्तै ट्रान्जिसन स्टेट, यो कन्सर्टेड ट्रान्जिसन स्टेट बनेर फर्दर प्रोसिड हुने रियाक्सन हो। आयन फर्मेसन भएर क्याटायन एनायन यस्तो फर्मेसन भएर चाहिँ अगाडि बढ्दैन है त। ल यो भयो, यहाँसम्म कुनै कन्फ्युजन छ?
होइन, बुझ्यो।
ल ठिक छ, मेकानिजम बुझ्नु भएको छ नि यहाँसम्मको? सजिलो छैन त यो मेकानिजम?
छ।
3 स्टेप छ जम्मा है, छोटो छ यो। ल यो भयो भने अब हजुरलाई यो रियाक्सनको मेकानिजम हजुरले होमवर्क गर्नु है त, ट्राई गर्नुहोस्। अब इक्जाममा कहिलेकाहीँ सोधियो भने भन्ने कुरा हो, त्यो भएर नभए हजुरलाई होइन यो छोडिदिनुहोस्, म एउटा कुन चाहिँको दिन्छु भने हजुरले जुनको कुरा गर्नुभएको थियो त्यही दिन्छु है त। ल यसको मेकानिजम चाहिँ लेख्नुहोस् है। अनि केही जान्नु भएन, कन्फ्युजन हुनुभयो त्यो भने चाहिँ सोध्नुहोस् है।
हुन्छ।
ल ठिक छ।
यसमा चाहिँ ट्रान्जिसन वाला साइकल एउटा कारण बढी हुन्छ, त्यति त होला, अरू त सेमै छ।
यति सबै त्यति नै हो, अर्थो र पारा पोजिसन चेन्ज मात्रै हो, अरू ए टु जेड सेमै हो है। हजुरले ट्रान्जिसन स्टेट बनाउँदा यही ट्रान्जिसन स्टेपमा मिस्टेक भयो, अरू त त्यही मिस्टेक हुँदैन। ल यसको एप्लिकेसन लेखिहालौँ है त। 9 बजिसकेछ, एकछिन पढाउँ है त एक्स्ट्रा।
हस् हुन्छ।
हुन्छ ल
हुन्छ, 10 बजीसम्म पढायो नि पढाउनु।
अब अरू साथीहरू आउनु भएको छैन, फेरि म नआउँदा सबै पढाएर सकिसकेछन् भन्नुभयो भने भन्ने कुरा हो। ल
होइन, सबै त्यहाँ उसवाला रेकर्डिङ हेर्नेवाला हुन्छन् क्या सर।
ए हो, ल ठिक छ है त। यसको एप्लिकेसन लेखौँ है त। अब यो हामीले गरेको भनेको अलाइल अराइल इथरलाई गरेका छौँ। यो रियाक्सन यही कम्पाउन्डलाई मात्रै नभई अरू डिफ्रेन्ट टाइप अफ the कम्पाउन्डलाई पनि एप्लिकेबल हुन्छ है। एउटा मेन एप्लिकेसनै त्यही भयो है यो क्लाइसेन रिएरेन्जमेन्टको। ल म त्यो लेख्छु है त।
ल, एप्लिकेसन वानमा लेख्यौँ भनेको it can be also applicable to allyl enol ethers है त। त्यो भनेको अलाइल इनोल इथर भयो है। अनि यसलाई हामीले पेरिसाइक्लिक क्लाइसेन रिएरेन्जमेन्ट गऱ्यौँ भने हिटिङ गरेर यसले हामीलाई दिने भनेको CH3 C double bond O CH COO C2H5 हो। यो कार्बनमा चाहिँ CH2 CH double bond CH2। ल, यो अलाइल ग्रुप चाहिँ यहाँ सिफ्ट भयो है त। ल, यसरी यो भनेको अलाइल इनोल इथरलाई पनि एप्लिकेबल भयो। ल, यति लेख्नु भयो। यसको चाहिँ एउटा मात्रै एप्लिकेसन लेखाएँ है त मैले।
हस्, हुन्छ।
ल ठिक छ। अनि अझै हजुर अघि सुरुमा ढिलै जोइन भयो भन्नुभएको थियो, त्यो भएर मैले अगाडिको हिजोको करेक्सन के गर्यौँ हामीले भन्ने कुरा लैजान्छु है त।
हस्।
ल, यो सेकेन्डवाला एप्लिकेसन हेर्नु त, यो बेन्जोइन कन्डेन्सेसनको। हिजोको र आजको फरक छ नि हजुरले लेख्नु भएको र यसमा यही अनुसार करेक्सन गर्नु है। ल, म थोरै भने है त यसको। यो भनेको ZnHg in presence of HCl भनेको क्लेमेन्सन रिडक्सन हो है। क्लेमेन्सन रिडक्सनले कार्बोनाइल कम्पाउन्डको कार्बोनाइल ग्रुपलाई यो अक्सिजन छ नि, यो अक्सिजनलाई रिमुभ गरेर यो अक्सिजनले बनाएको डबल बोन्डमा एउटा एउटा गरेर दुईटा हाइड्रोजन जोइन हुन्छ। त्यो भन्नुको मतलब C double bond O group चाहिँ CH2 ग्रुपमा कन्भर्ट हुन्छ। त्यो भएर हाम्रो डिअक्सी बेन्जोइन बनायो बेन्जोइनले। हेर्नुहोस् है, यो C double bond O group छ, यो ग्रुप चाहिँ कन्भर्ट भएर CH2 ग्रुपमा चेन्ज भयो। त्यति गरेको हो। ल, यो करेक्सन गर्नुभयो?
हजुर गरेँ, यति सर, यति थियो।
ल हजुर, यति थियो हजुर आउनुभन्दा अघि।
हस्, हुन्छ सर, thank you.
ल, यहाँसम्म कुनै आज पढ्नु भएको कुनैमा कन्फ्युजन छ?
छैन सर।
ल ठिक छ, त्यसो भए अब अरू चाहिँ हामी भोलि पढ्छौँ। अब हजुरले 10 बजेसम्म गरे पनि हुन्छ भन्नुभयो, त्यही अनुसार कुनै दिन हामी 10 बजेसम्म गर्ने गरेर पढ्छौँ है त।
हुन्छ।
ल, कुनै दिन हामी 10 बजेसम्म गर्ने गरेर एक्स्ट्रा क्लास लिन्छौँ हामी। ल, आजलाई यति गरौँ अनि क्लास इन पनि गरौँ है त यति गरेर।
हुन्छ।
यहाँ कन्फ्युजन त छैन नि है?
छैन सर, यही एप्लिकेसन हल्का हल्का पढ्न घोक्न जस्तो पर्ने जस्तो रहेछ, अरू त बुझ्छु।
ठिक छ, एप्लिकेसनमा कन्फ्युजन नमान्नुहोस्। यही जेनेरल रियाक्सन अनुसारकै एउटा जुन प्रोडक्ट दिन्छ भनेछ त्यही अनुसार सब्सटिच्युटेड कम्पाउन्डहरू बनाइदिनुहोस्, त्यति गर्दा पनि हुन्छ। अब रियाक्सन नै रियाक्सन भएर अब नेम रियाक्सन नै तिनवटा छ, हरेकको एउटा एउटा एप्लिकेसन गरेर पढ्न थाल्नुभयो भने 60वटा पुग्छ। 60वटा त एउटै च्याप्टरबाट आउँछ भनेर गाह्रो लाग्न सक्ला, तर एप्लिकेसनलाई त्यस्तो हेक्टिक तरिकाले नलिनु, सजिलै हुन्छ। अब हजुरले सुरुदेखि नै आज पढ्नुभयो, आजै हेर्नुभयो भने चाहिँ एकदम सजिलो हुन्छ है। फेरि पछि एकैचोटि थुप्रिएपछि चाहिँ गाह्रो हुन्छ। गाह्रो हुने कारणै त्यही हो। ल, यति गरौँ आज, अरू अरू भोलि गरौँ है त।
हुन्छ सर। सर, हामी के पेयर ग्रुपमा अब जोइन हुन्छौँ, होइन?
हजुर।
अनि हाम्रो क्लास चाहिँ कुन कुन हुन्छ? दुईटा अहिलेलाई हुन्छ, अनि उसको न्यानो केमिस्ट्री चाहिँ पछि गराउँछ, गराउनुहुन्छ सरले भन्नुहुन्थ्यो, पालपाली सरले।
हाम्रो Chemistry 401, chemistry 403, chemistry 407। यो भनेको 100 मार्क्सको केमिस्ट्री भयो, यो भनेको पनि 100 मार्क्सको केमिस्ट्री भयो, यो भनेको नानो साइन्स भयो है। यो तिनटै हाम्रोमा यो तिनटै क्लास रन हुन्छ।
हजुर।
त्यसै गरी कम्प्युटेसनल पढ्न चाहनुहुन्छ भने कम्प्युटेसनल केमिस्ट्री पनि हामीसँग हामीले गराउनेवाला छौँ है, कम्प्युटेसनल केमिस्ट्री पनि। अब यो कुराको बारेमा फर्स्ट 10 जनालाई चाहिँ यो चारैवटा सब्जेक्ट पढ्नु हुनेलाई स्पेसल अफर रहेको छ। त्यसको लागि पालपाली भरतलाई कन्ट्याक्ट गर्नु है त। सरले अफर भन्दै हुनुहुन्थ्यो अस्ति, त्यसको लागि कन्ट्याक्ट नम्बर 9849820848।
हुन्छ।
ल, यसमा कन्ट्याक्ट गर्नुहोस् है त, कन्ट्याक्ट गरेर बुझ्नुहोस् सरसँग। हामीसँग यो केमिस्ट्रीको चाहिँ सबै सबै क्लासहरू चाहिँ रन हुन्छ है। तिनटै सब्जेक्ट चाहिँ केमिस्ट्रीको रन गर्छौँ। अब
हजुरको मात्र होला क्या सर पढाउने, अरूले त होइन होला?
हजुर।
तपाईँले मात्र होला क्या पढाउने तिनवटा सब्जेक्ट?
अब अहिले मैले यो रन गराउँदैछु के अरे।
हजुर।
अब त्यसपछि हेर्दै जाउँ, सकेसम्म मैले पढाउँछु। अब हजुरहरूले अब
हजुर, कति नभए पनि दुइटा मेजर केमिस्ट्री चाहिँ भ्याइदिनु होला।
हजुर।
कति नभए पनि दुईटा मेजर केमिस्ट्री चाहिँ भ्याइदिनु होला।
ल, मेजर केमिस्ट्री चाहिँ भ्याइन्छ है त, सुरुदेखि नै पढ्नु पर्यो। अब हाम्रो दुइटै क्लास सँगै रन गर्न पायौँ भने चाहिँ चाँडै नै भ्याइन्छ है त।
हस्, हुन्छ सर।
ल, आज यति गरौँ। पालपाली भरतलाई कन्ट्याक्ट गर्नु होला त्यो अफरको बारेमा बुझ्न र हाम्रो कुन कुन क्लासहरू रन हुन्छन् भन्ने कुरा बुझ्नको लागि। मैले भनेअनुसार चाहिँ यो तिनटै क्लासहरू रन हुन्छ, प्लस कम्प्युटेसनल पनि रन हुन्छ है त। ल, यति भनेर म चाहिँ क्लास इन गर्छु है त।
हुन्छ सर, गर्नुहोस्।